चेतावनी सहित भन्छु म, राजु पाण्डे र बालेन शाहलाई चेतावनी सहित भन्छु, हाम्रो व्यवसाय मजदुर यहाँ चुरा लाएर बसेका छैनन्। यहाँ त हामीले भनिसकेका छौँ, हामीले मात्र तपाईँहरूले आदेश दिनुहोस्, यो क्षणभरको पनि यो मान्छे होइन, यिनीहरूलाई हामी ठिक पार्छौँ भनेको छौँ। हामीले होइन, यो गलत बाटो लाग्नुहुन्न, यिनीहरू अझै सच्चिएर आउँछन् भनेर भनेका छौँ। जसरी तपाईँले हाम्रो साथीहरूको बिस्तारै तपाईँको साइकल खोज्नुभयो, बिस्तारै उहाँको रोजगारी खोज्नुभयो, उहाँको परिवारको अन्न दाना पानी खोज्नुभयो, अब यी ज्वालामुखीको रूपमा तपाईँका यी हरेक कदमको विरुद्धमा तपाईँलाई ठिक पार्न आउनेछन् भन्ने कुरा म यो बारे घोष गर्न चाहन्छु। हाम्रा साथीहरू तपाईँलाई बाँकी राख्ने छैनन्। यहाँ तपाईँको यो मुलुकमा हरेक दिन तपाईँ हेर्दै जानुहोस्, समग्र यहाँ नेपाली जनतालाई थाहा छ, देशमा एयरपोर्टमा खचाखच छ, मुलुक खाली हुने क्रम तीव्र छ। काठमाडौँभित्र मात्रै तपाईँको मेयर आइसकेपछिको परिवर्तन 30% यहाँका बासिन्दा विस्थापित भएर पलायन भएर गइसके। तपाईँको विकास यही हो। तपाईँ यहाँको सबै नेपालीलाई चाहिँ लखटिएर खाली खाली सफा चाहिँ काठमाडौँ बनाउने, खाली सफा नेपाल बनाउने, मानव रहित चाहिँ तपाईँको चाहिँ काठमाडौँ बनाउने तपाईँको यो योजना हो। तपाईँको यो योजना भण्डाफोर भइसकेको छ। तपाईँ अरबौँ कमाउने चलखेलमा छ। तपाईँलाई इमान्दार भनेर हामी ठान्यौँ, भ्रम रहेछ। तपाईँ नखाने भनेर भन्ने तपाईँको टिमले उहाँ चाहिँ सोरेर बसिरहेछ, तपाईँको टिमले पत्रकार पालेर बसिरहेछ, गुन्डा पालेर बसिरहेछ, पाखुरा लगाएर तपाईँले गुन्डा पालेर चाहिँ तपाईँले यहाँ लगाइरहेछ। तपाईँका चाहिँ योजनाहरू त्यो पैसा पूर्ति गर्नको लागि तपाईँ व्यवसायको चाहिँ कवाड व्यवसायको चाहिँ पैसा खोसेर त्यहाँ पूर्ति गर्नलाई तपाईँ योजना बनाइरहनु भएको छ। त्यसकारण तपाईँको यस्ता गलत निर्णयको विरुद्ध अब हामी सम्पूर्ण कवाड व्यवसायीहरू एक भएका छौँ। हामी तपाईँका यो गलत कदमको विरुद्धमा हामी सङ्घर्ष गर्नेछौँ। त्यसको विरुद्ध हरेक पाइला पाइलामा तपाईँलाई चाहिँ हामीले चुनौतीका साथ हामी यो आफ्नो चाहिँ ताकत देखाएर तपाईँलाई देखाउँछौँ भन्ने कुरा हामी घोषणा गर्न चाहन्छु। र म यो पनि भन्न चाहन्छु, अगाडिका वक्ता सरले भन्नुभयो हाम्रो साइकल तपाईँले खोसेको होइन, हाम्रो अस्तित्व खोज्न खोजेको हो। त्यो साइकल तपाईँको ठाउँबाट सकुशल ल्याएर त्यहाँ जो जो बस्छन् त्यसलाई ठिक पारेर ल्याउँछौँ। त्यो पनि तपाईँलाई यहाँबाट घोषणा हाम्रो तपाईँका हरेक कुराहरू यहाँ तपाईँको के छ भने सांस्कृतिक कार्यक्रम।